दर्शकवृन्द, आजको सन्दर्भमा पुनः स्वागत छ। चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणका क्रममा नेपाल सरकारले मनाङमा अस्पताल बनाउन 35 करोड र त्यससँगै 5000 टेन्ट लिने सहित 3वटा सम्झौता भएको छ। तर जसरी विदेश मन्त्री स्तरीय भ्रमणमा महत्वाकांक्षीका साथ हेरेको थियो, तर जस्तै रेलमार्गका कुरा र वाणिज्य सन्धि सम्झौताका विषयमा समझदारी र सम्झौता हुन सकेन। आखिर किन नेपाल सरकारले चिनिया विदेश मन्त्रीको यो भ्रमणलाई अवसरका रूपमा लिन सकेनन् त? यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। आउनुहोस्, आजको छलफल सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो जसरी यो चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणलाई जसरी यो अवसरका रूपमा लिनु पर्थ्यो र अहिले पछिल्लो पटक यो खुद्रा सम्झौता पनि भन्न थालिएको छ, खास चाहिँ यो के हुनु पर्थ्यो, के भएन?
अब पहिले नै सम्झौता भइसकेका कुरा हो, त्यसलाई कार्यान्वयन गर्ने भनेको छ। यसैले रेलदेखि लिएर 9वटा प्रोजेक्टको टर्म्स अफ रिफरेन्स पनि तयार गर्ने, वर्क प्लान पनि बनाउने, त्यो चाहिँ त मन्त्रीले गर्ने होइन नि, अब गर्छ। त्यसलाई प्राथमिकताका साथ लागू गर्ने भन्ने कुरा चाहिँ त निर्णय गरेका छन्। यसैले भएन भन्ने कुरा होइन। अब नयाँ कुरा चाहिँ अहिले गर्यो। त्यो नयाँ कुरा भनेको एउटा चाहिँ नि मनाङमा अस्पताल बनाउने।
अस्पताल हो।
मनाङ भने यस्तो ठाउँ जो हिमाल पारीको नेपाल हो। अब हिमाल पारीको नेपाललाई अब मधेसलाई चाहिँ पारीतिरकोले खुब ध्यान दिने विकासको लागि, उत्तर क्षेत्र चाहिँ नेग्लेक्टेड भयो भन्थ्यो, नेग्लेक्ट होइन, हामीले हस्पिटल बनाइदिने भयौँ भनेर एउटा प्रोजेक्ट पहिलोपल्ट बनिएको छ। फेरि त्यो मनाङ्गीको लागि त अवसरै हो। ट्रेकर्सहरू जाने नेपालको सबभन्दा चाहिँ नि चल्तीको बाटो त्यो
पर्यटकीय ठाउँ हो।
उनीहरूको लागि पनि स्वास्थ्य उपचारको अवसर त्यहाँ प्राप्त हुने भयो। यसैले यसको दूरगामी महत्त्व छ। दोस्रो कुरा 5000 टेन्ट के त्रिपाल दिने भनेको छ। अब त्यो पैसा हेऱ्यो भने थोरै होला, मान्छेले खुद्रा भन्न थाल्यो, तर बाढी आइरहेछ, भूकम्प जान्छ, यस्तो बेला चाहिने त ओत लाग्ने त्रिपालै हो नि।
प्राकृतिक विपत्ति परेको बेला लाग्ने चाहिने कुराहरू हुन्।
अब प्राकृतिक विपद त आइरहन्छ, अब कहिले बाढी, कहिले पहिरो, कहिले भूकम्प भन्दाखेरि यस्तो बेलालाई चाहिने कुरा हो, हाम्रो डिस्पोजलले त्यो युज गर्न पाउने। दुई, त्यसको पनि महत्त्व छ त्यो। तेस्रो कुरो चाहिँ झन् महत्त्वपूर्ण छ, त्यो के हो, सफ्ट पावर डिप्लोमेसी भन्छ। त्यो भाव हो भाषा सिकाउने। अब यहाँ त हिन्दी नपढे पनि बुझ्छन्, उतातिरको पारीको लागि चाहिँ नि भाषा सजिलो हो, चाइनिज बुझ्ने छैनन्। यसैले चाइनिज भाषा सिकाउँछु, भोलिन्टियर टिचर पठाउँछु भनेपछि यो 10 वर्षभित्रमा म हजारौँलाई चाहिँ कन्फ्युसियस इन्स्टिच्युट अन्तर्गत चाहिँ सिकाइसकेँ। अब झन् स्पिड अप गरेर सिकाउँदैछ। र चाइनासँग दुईटा भाषा छ हाम्रो सरोकारको, एउटा अब यो हान भाषा सिकाउने भयो, अर्को टिबेटन भाषा छ। टिबेट पनि त्यो चिनकै पार्ट हो। त्यो हाम्रो सबै जनजातिहरूको जसले धर्म मान्छ, बुद्ध धर्मको महायान र वज्रयान मान्छ, तिनीहरूको पढ्ने ओम मणि पद्मे हुमदेखि लिएर त्यो सबै टिबेटन भाषामा पण्डितजीहरूले, हिन्दूहरूले संस्कृत पढ्ने जस्तै, मा पूजा पाठ गर्ने जस्तै टिबेटन ल्याङ्ग्वेजमा पाठ गर्छन् यहाँका लामाहरूले। भन्दाखेरि त्यो त धेरैले सिकाउनै पर्दैन, जानेको छ र अझ अरूलाई सिकाउँछन् नेपालका उत्तरी क्षेत्रका लामाहरूले भने त। अनि प्लस दुईटा भाषा चाहिँ चिनको यहाँ चल्ती हुने भयो, एउटा टिबेटन भाषा, एउटा चाहिँ नि हान भाषा। हान भाषाको लागि स्पेसल टिचरहरू पठाउँदैछन्। यसैले यो तिनटै यसले गर्दाखेरि के हुन्छ, जे कुरामा आफ्नो कमी छ त्यो मेकअप गर्न खोज्यो नि। भाषा पारीको दक्षिणतिरको चल्ती आफ्नो छैन, पश्चिमको लागि इङ्ग्लिस छ, अब चाइनिजको लागि के गर्ने भनेपछि अब भाषा सिकाउने। यसले जनस्तरको सम्बन्धलाई, मैत्रीलाई बढाउनुको लागि ठुलो योगदान गर्छ। यसैले यो चान्चुन भनेर अब हेप्ने, नेग्लेक्ट गर्ने, नदिँदा नगर्दा पनि नहुने, गर्दा पनि चाहिँ त्यसलाई अवमूल्यन गर्न खोज्ने यहाँका चाहिँ प्रवृत्ति छ।
भनेपछि यो जसरी भनिएको छ यो खुद्रा सम्झौता भनेर, यो खुद्रा होइन, यो त उपलब्धिमूलक देखियो होइन।
उपलब्धिमूलकै हो, यस्तै हेर्ने दृष्टिकोणमा फरक पर्यो
यो जनस्तरमा जनस्तरमा जसरी चाइनिज र नेपाली बिचको संवादका विषयहरू यसले चिर्छ अब।
चित्र। र अनि त्यो के रेल ल्याउने कुरा, अनि 9वटा प्रोजेक्ट छ, पहिले 35वटा थियो, यो 35वटाबाट घटाउ भन्यो। अब त्यो त राष्ट्रपति जाँदाखेरि नै सम्झौतामा भइसक्यो हो नि।
हो हो
अब त्यसको रिभ्यू गरेर कार्यान्वयनमा कहाँनिर कमजोरी छ त्यो सुधारेर अगाडि जाने, टर्म्स अफ रिफरेन्स पनि बनाउने, वर्क प्लान पनि बनाउने, त्यसको लागि मन्त्रीले बनाउने होइन नि अहिले, त्यसको लागि निर्देशन दिने हो टेक्निसियन्स र चाहिँ नि ब्युरोक्रेसीलाई, त्यो चाहिँ निर्देशन दिएको छ।
हो।
अब त्यो चाहिँ त्यसैले त्यो नेग्लेक्ट गरे होइन, व्यवस्था गरे होइन, सम्झौता नगरे होइन, भएको सम्झौता पहिले भइसक्यो, त्यसको कार्यान्वयन गर्छौँ भनेको छ।
यो भएको जसरी विगतमा राष्ट्रपति सँगै भएको सम्झौताहरूकोमा पनि यो वर्क प्लान जसरी सम्भाव्यता अध्ययन पनि भन्न सकेका छैन भन्ने छ नि, खास चाहिँ के हो?
अध्ययन मात्र होइन, लागू नै गर्ने, वर्क प्लानहरू बनाएर, टर्म्स अफ रिफरेन्स बनाएर,
हो हो हो
र चाहिँ अब यो जियोलोजिकल स्टडी त गर्नु पर्यो, त्यति सजिलो छैन।
हो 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 हो।
अब हुन त चाइनाको लागि चेङ्डुदेखि ल्हासा ल्याउँदा, कुनमिङदेखि ल्हासा ल्याउँदा रेल कस्तो गाह्रो गाह्रो ठाउँ पार गरेर आएछ। त्यसको तुलनामा नेपालको केरुङ ल्याउने कुरा त र यहाँ काठमाडौँ ल्याउने कुरा त साधारण हो, जसरी उनीहरूले गाह्रो ठाउँबाट ल्याएको छ भने अब यो त आउँछ।
केरुङ काठमाडौँ। हो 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 हो।
र त्यति मात्र होइन, त्यो नेपालको लागि मात्र होइन, हिजोसम्म चाइनाको पोलिसी के थियो भन्दाखेरि चीन विरोधी गतिविधि नहोस्, टिबेटनहरूलाई, दलाई लामाका मान्छेलाई ऊ यहाँ गतिविधि गर्न नदेऊ भन्ने थियो, वान चाइना पोलिसी कारण।
भनेपछि चिनमा
अब सी जिनपिङ आएपछि नयाँ कुरा थपियो, त्यो के हो भन्दाखेरि नेपाल भनेको चाइनाको लागि दक्षिण एसिया पस्ने प्रवेशद्वार हो, गेटवे। अब उसको आँखा, आखिर ऊ पनि व्यापारी देश भएको छ नि आजकल, उसको आँखा नेपालको सानो मार्केटमा परेको छैन, उसको आँखा बिहार, बङ्गाल, युपीका जनसङ्ख्या धेरै भएको ठाउँ र अनि बङ्गलादेश, दक्षिण एसिया पस्ने बाटो हो।
हो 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 हो।
त्यो मार्केटमा पहुँचको लागि उसले यो बाटो ल्याउनु खोज्या हो। दक्षिण एसिया प्रवेशद्वार बनाए के? यसैले इन्डिया भएर सिप आउँदैछ, पाकिस्तान भएर
हो हो।
वाङ यहाँ आउनुभयो भन्दाखेरि दक्षिण एसियाको 5वटा देशसँग उसको सीमा जोडिया छ। अफगानिस्तानसँग सीमा जोडिया छ चिनको, पाकिस्तानसँग जोडिया छ, इन्डियासँग जोडिया छ, नेपालसँग जोडिया छ, भुटानसँग जोडिया छ। अनि सीमा जोडिएका देशको सुरक्षा, सीमा देश जोडिया देशको विकासमा उसको चासो हुनु त स्वाभाविकै छ नि। स्टेबल, डेभलप्ड, प्रस्परियस चाहिँ नि नेबरहुड उसको चाहना हो। यसैले अहिलेको यो परराष्ट्र मन्त्रीको यहाँ नेपाल भिजिटमा त्यो महत्त्वलाई अङ्गीकार गरेर योजनाहरू लागू गर्ने एउटा। दोस्रो कुरा, सी जिनपिङ अरू देश गइसक्यो दक्षिण एसियाका, नेपाल आएको छैन, उहाँ आउने कुराको तयारी गर्ने।
हो यो हो भनिएको छ, हो यो तयारी
सुरक्षाकर्मीहरू त आएर अस्ति कुरा गरिसक्यो, यहाँको आर्मी, सशस्त्र प्रहरी र उसँग यो नेपाल प्रहरीसँग र गुप्तचरसँग।
हो। भनेपछि अहिलेको यो विदेश मन्त्रीको भ्रमण यो अहिले जसरी चिनको राष्ट्रपतिको उच्च स्तरीय भ्रमणको लागि तयारीका लागि रूपमा पनि आएको हो यो।
हो, अवश्य हो। अब किनकि अब हाम्रो मात्र आओस् भन्ने सम्झेको र अहिले जतिजना लिडर नेपालको भेट्यो, जतिवटा पार्टीको नेता भेट्यो, सबैले सी जिनपिङलाई, राष्ट्रपतिलाई नेपालमा स्वागत गर्न हामी आतुर छौँ भनेको छ। उनीहरू दङ्ग परेर गएको छ। नेपालमा त चाइनासँगको सम्बन्ध र हाम्रो लिडरलाई स्वागत गर्न त उनीहरू सबै तयार रहेछ, कुन पार्टी भन्ने पनि भएन, अपोजिसन पनि गभर्मेन्ट पनि।
भएन।
अब त्यो थाहा पाएर ऊ दङ्ग परेको छ, वातावरण बनेको छ। अर्को उनीहरू पनि नेपाल आउन चाहन्छ, किनकि नेपालमा आउनुपर्ने एउटा गुड नेबर, नेबरलाई फर्स्ट प्रायोरिटी। अर्को कारण पनि छ, अमेरिका एक्टिभ हुन थाल्यो, इन्डिया पनि एक्टिभ छ, त्यो जापान समेत एक्टिभ छ, EU त एक्टिभ छ धर्म परिवर्तन गराउनेदेखि लिएर।
हो हो हो।
हो, त्यो तिनीहरूको गतिविधि चीन विरोधी भएको हुनाले ऊ चुप लाएर बस्छ त, उसले काउन्टर मुभ गर्नको लागि पनि उसको सक्रिय भूमिका नेपालमा खेल्नको लागि पनि आउनु लाग्यो नि, सी पनि अहिलेको फरेन मिनिस्टर पनि। यसैले अरूको गतिविधिले चीनलाई सक्रिय हुनुपर्ने बाध्यतामा ल्यायो। यो जियो पोलिटिक्समा त्यो
अरू छिमेकी मुलुकको सक्रियता बढेपछि अहिले चीन पनि आफू सक्रिय रूपमा नेपालसँगको सम्बन्ध अगाडि बढाउन चाहन्छ।
चाहन्छ। यो पनि एउटा कारण भयो। अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा थपिएको छ, त्यो के कुरा भन्दाखेरि इन्डिया र चाइना लडाइँ गऱ्यो भने हामीलाई अप्ठ्यारो पर्छ, झगडा गऱ्यो भने। अहिले समझदारी बढिया छ। सी जिनपिङसँग मोदीले 5 वर्षमा 10औं 12औं पल्ट भेट्यो। त्यो वुहान बैठक भनेर लास्ट इयर हो, वुहान बैठकको सेकेन्ड इन्फर्मल मिटिङ उच्च स्तरमा हो। अनि त्यहाँ भेटेर नेपाल फर्कने 15 तारिकमा 9.5 घन्टाको लागि हुन्छ यहाँ आउने। अब यो भनेको के भन्दाखेरि झगडा गर्न लागेको बेला होइन, उनीहरूको समझदारी बढिया छ अहिले। अब के कारणले त्यस्तो बढ्यो भन्दाखेरि चार पाँचवटा कारण छ। एउटा कारण के हो भन्दाखेरि इन्डिया भने चाइनाको पनि नेबर हो, बोर्डर जोडिया, र यी नेबरहरूको बिच एक अर्कोसँग होस् अनि अर्को रेल जोड्नको लागि त्यो मार्केटलाई जानको लागि। दोस्रो कुरा के हो भन्दाखेरि ट्रेड वार भनेर अमेरिकाले जो दुःख दियो त्यो ट्यारिफ बढाएर, त्यसको मार इन्डियाले पनि खप्याएको छ, चाइनाले पनि, रसियाले पनि। यसैले यी देशहरू एकजुट हुने र चाहिँ स्टिलको सेल्सै इन्डियाको असर प्रतिकूल पार्यो।
एकजुट हुन।
यसैले सफरर्सहरू त एक हुने भयो नि, दोस्रो कारण त्यो। तेस्रो कारण के भन्दाखेरि अमेरिकाको हैकम चल्ने एक ध्रुवीय विश्व युनिपोलारबाट मल्टिपोलारमा जान खोजेको छ। मल्टिपोलारमा जानको लागि ब्रिक्स बनायो, मल्टिपोलारमा जानको लागि सङ्घाई कोअपरेसन अर्गनाइजेसन बनायो। यसैले इन्डिया, चाइना, रसिया are र को सब यो चाहिँ सहयात्री हो बहुध्रुवीय विश्वको निर्माणको लागि, जहाँ आफ्नो आफ्नो भूमिका पनि बढ्न सकोस्।
हो हो हो।
हो, यसमा पनि उसको सहमति छ। तेस्रो कुरा के छ भन्दाखेरि त्यो क्रिस्चियनाइजेसन इयुले यहाँ डलर खेती गरेर गरेका छन् हाम्रो गरिबीमा, त्यसले चाइना पनि सफरर छ, क्रिस्चियनहरूले त्यहाँ पनि दुःख दिएको छ, इन्डिया पनि सफरर छ, र मोदी पनि क्रिस्चियन नबढोस् भन्ने चाहन्छ, सी पनि नेपालमा क्रिस्चियन नबढोस्, आफ्नो देशमा पनि नबढोस् भन्ने चाहन्छ। अनि नेपाल पनि चाहन्छ अहिले के चाहिँ नि यहाँ हाम्रो गरिबीमा यस्तो कमन कुरा एउटा त्यो छ, टु कन्टेन्ट क्रिस्चियनाइजेसन पैसाको आधारमा।
पछिल्लो समय।
अब त्यो पनि कमन कुरा छ। यस्तै अर्को कुरा के छ भने अब चाइना भनेको इन्डियाको लार्जेस्ट ट्रेडिङ पार्टनर, सबभन्दा धेरै व्यापार इन्डियाको चाइनासँग छ।
हो, चाइना हो।
दोस्रो गुजरात मोदीको प्रान्तको डेभलप गरेकै चाइनाको लगानीले, र फास्ट सिटीदेखि लिएर स्मार्ट सिटीदेखि लिएर फास्ट ट्रेनहरू ल्याउनेमा चाइनाको लगानी छ भने अहिले पनि यो ब्रिक्स को मात्र होइन, उसको त्यो बिआरआई अन्तर्गत जुन बिसिआइएम भन्ने छ नि, बङ्गलादेश, चाइना, इन्डिया र म्यानमार, त्यसको सदस्य पनि इन्डिया हो। र एआइआइबी भन्ने छ, एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा, त्यसको लगानी पनि सबभन्दा धेरै पैसा ऋण इन्डियाले पाएको छ। यसैले सेक्युरिटीको कुरामा अमेरिकासँग नजिक, विकासको कुरामा, व्यापारको कुरामा, लगानीको कुरामा चिनसँग नजिक, किनकि पैसा दिन सक्ने चाहिँ अहिले चाइना छ। यसरी यी सबै साझा कुराले गर्दाखेरि इन्डिया चाइना नजिक आइरहेछ। र चलाक चाहिँ नि सीको डिप्लोमेसी के भन्दाखेरि घचेटेर इन्डियालाई अमेरिकन क्याम्पमा पठाउन चाहँदैन, तानेर आफूसँग लग्न चाहन्छ, आफूसँग लग्न सकेन भने पनि न्युट्रल राख्न चाहन्छ। हो, यसले गर्दाखेरि हामीलाई सजिलो भयो,
त्यसको लाभ नेपालले लिन सक्नु पर्यो होइन?
सक्नु पर्यो। दुईटाको विकासबाट नेपाल पनि लाभान्वित हुने डिप्लोमेसी अहिलेको आवश्यकता।
के के गर्नुपर्छ नेपालले त लाभ लिनु पर्यो, जसरी तपाईँले उदाहरण दिनुभयो, के के गरिनुपर्छ नेपालले?
अब गर्नुपर्ने कुरा के छ भन्दाखेरि एक त अहिलेसम्म भन्सारबाट कमाइ गर्ने गरेको छ, क्विक मनी, इजी मनी। अब भन्सारबाट होइन, अन्तशुल्कबाट प्रडक्सन गरेको कुरा एक्सपोर्ट गरेर आम्दानी गर्नेतर्फ डाइभर्सिफाई गरेर जानु पर्यो।
हो, निर्यात गर्नु पर्यो।
इन्डियाको 1 अरब, चिनको 1 अरब जनसङ्ख्या भनेर हात मुख पेट पनि भएको, हामीले तरकारी उत्पादन गर्यो खाइदिन्छ, ल्याउ भन्छ।
हो हो
हामीले फलफुल उत्पादन गर्यो ल्याउ भन्छ, हामीले माछा मासु उत्पादन गर्यो ल्याउ भन्छ।
हो हो
भन्दाखेरि कृषिमा आधुनिकीकरण गर्ने, रिभोल्युसनाइज गर्ने, हन्डर खाएर फर्केका एनआरएनले अस्ट्रिच पालेको छ, गाई पालेको छ, तरकारी खेती गरेको छ, अब उनीहरूलाई अब यी चाहिँ लोन दिन्छु गर भन्ने, अनि उनीहरूको ट्रेन आउँदाखेरि उत्तरको पनि दक्षिणको पनि 15 वर्षभित्रमा दुइटैको जोडिन्छ, खाली फर्कनु नपरोस्, उसको सामान मात्र ल्याउने होइन, यहाँबाट तरकारी फलफुल माछा मासु जान सकोस् र Himalayan water, drinking water, fresh water त्यो एक्सपोर्ट गर्ने ठुल्ठुलो, अनि पेट्रोल डिजेल लिएर आउने।
हो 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 हो
त्यसो गर्न सक्यौँ भने र अब सी जिनपिङ आउने सम्भावना बढ्या छ, त्यो बेला भारभरी कुरा नगर्ने, उहाँसँग गर्ने के हो भन्दाखेरि लुम्बिनीसँग रेल ल्याउँ भनेर।
हो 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 हो
लुम्बिनी भने त ल्हासा आउने मेन लाइनका टुरिस्ट इन चाइनाको 10% मात्र चाहिँ नेपाल आइदियो भने पनि त्यो रेल त आउने पनि थुप्रै मान्छे हुन्छ, फर्कने पनि हुन्छ, खाली हुँदैन र अनि इन्टरनेसनल टुरिज्म बढ्छ।
हो लुम्बिनी पुग्छ। हो हो धेरै बौद्ध मार्गी पनि हुन्छ नि त्यसमा।
हो छ। यसैले अब त्यस्तो प्रपोजल दिनुपर्छ उहाँ आउँदाखेरि तयारी गर्ने भने जस्तो।
हो हो
र अनि अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि अहिले इपिजेड भनेर 5 खालमा बनाउँदैछ, उता चाहिँ रसुवामा बनाउँदैछ।
पाँचखाल विदुरमा हो।
हो, त्यो बनाउने बेलामा के गर्नुपर्छ भन्दाखेरि नेपालको र मेटेरियल, नेपालको बिजुली, अब त बिजुली त अब नेपालको लेबर, चाइनाको क्यापिटल, टेक्नोलोजी, अनि त्यो उत्पादन गर्ने, जोइन्टली उत्पादन गर्ने के भन्दाखेरि चिनलाई जे चाहिएको छ त्यो उत्पादन गरिदिने, यस।
हो हो त्यो क्षेत्रमा।
अनि त्यो एक्सपोर्ट गर्न सक्यो भने त ट्रेड इम्ब्यालेन्स त क्लियर हुन्छ नि, आम्दानी पनि हुन्छ, व्यापार घाटा घटाउन सकिन्छ।
हो हो, चिनसँग व्यापार घाटा पनि घट्छ।
हो, यसैले इपिजेमा अब नर्थतिरको इपिजेमा चाइनासँग जोइन्ट भेन्चर, साउथतिरको इपिजेमा इन्डियासँग जोइन्ट भेन्चर गरेर उसका चाहिँ बिक्री हुने आइटम्सहरू हामीले यहाँ उत्पादन गर्नुपर्छ।
हो हो हो
त्यसो भयो भने दुवैसँग हामीले आफ्नो इकोनोमिक डिपेन्डेन्सी घटाउन सकिन्छ।
हो हो व्यापार घाटालाई हामीले सन्तुलन ल्याउन सक्छौँ।
हो, यस्तो तयारी अहिले आवश्यक छ।
अब आउँदाको तयारी यो चाहिँ, यो बिआरआई भने चाहिँ के हो खास?
यस बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको उहिले सिल्क रोड युरोपसम्म पुग्ने, सिल्क त सबभन्दा हल्का पनि राम्रो पनि चाइनाको, त्यो चाहिँ एक्सपोर्ट गरेर युरोपसम्म पुग्ने, अनि नेपाल पनि आउने रहेछ। त्यो युनेस्कोले र अमेरिकनहरूले हाम्रो मुस्ताङको त्यो लोमाथाङ्गामा गुफा गुफा छ लासहरू रहेको, त्यो लास हेरेर वराइराखेका कपडा हेर्दाखेरि त त्यो चाइनिज सिल्क रहेछ।
ए
त्यो ल्याबोरेटरीमा लगेर अमेरिकनले फेला पार्यो, टेस्ट गर्यो।
हो हो
भन्दाखेरि यो ईसापूर्व 200 वर्ष अगाडिदेखि
चाइनिज
लोमाथाङ्गा, मुस्ताङ, कालीगण्डकीको तिरैतिर गोरखपुर र चाहिँ बनारससम्म जाने सिल्क रोड त त्यहाँ पो रहेछ।
ए हो
मञ्जुश्री आयो काठमाडौँमा चोबारमा चाहिँ काटेर बस्ती बसाल्यो भनेपछि आजको कुरा हो र?
हो हो
हिजोको सिल्क रोडलाई अहिले मोडर्नाइज गर्ने। हिजो घोडा चढेर आउँछ, याक चढेर आउँथ्यो भने अब रेल चढेर आउने।
विगत हो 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 रेल त्यही सिल्क रोडलाई नै।
Yes, modernization of ancient Silk Road. अनि कुटी केरङ पनि हो, जहाँबाट चाहिँ भ्रिकुटीको बिहा भयो, जहाँबाट अर्नीको गए भन्दाखेरि त्यसलाई मोडर्नाइज गर्ने हो।
हो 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 हो
यसको लागि सिल्क रोड भनेकै के हो भन्दाखेरि सिल्कको व्यापार उहिले गर्थ्यो हाम्रो बाटो भएर पनि, त्यसलाई रिभाइभ गर्ने, मोडर्नाइज गर्ने, आइरन सिल्क रोड अब
आइरन सिल्क रोड हो।
त्यही भने हो, त्यस बिआरआई भने त्यही हो।
यो अहिले बिआरआईबाट चाहिँ नेपालले लिन सक्ने फाइदा चाहिँ के के हुन्?
सबभन्दा ठुलो फाइदा हामीले चारपल्ट भोगिसकेका छौँ नाकाबन्दी।
हो हो
अब सी पोर्ट पनि, ड्राई पोर्ट पनि, सुक्खा बन्दरगाह पनि, समुद्री बन्दरगाह पनि चाइनाको हामीले युज गर्न पाउने भएपछि तेस्रो देशसँगको व्यापारको लागि पनि अब बाटो खुल्यो। ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्ट जुन भयो, यो म पहिले हाम्रो प्रधानमन्त्री जाँदाखेरि र राष्ट्रपति जाँदाखेरि त्यसको प्रोटोकलमा सही भयो।
सम्झौता।
यसले गर्दाखेरि के भयो भन्दाखेरि नेपाल अब ल्यान्डलक कन्ट्री होइन, ल्यान्ड लिङ्क कन्ट्री भयो। No more blockade. अब हामीलाई ब्लकेड गर्न नसक्ने भूपरिवेष्टित मुलुकको लागि, लिबरेसनको लागि ठुलो अवसर। We enter into golden era of land link,
Land link.
no more blockade. यो ब्लकेडको कल्पना पनि अब अर्कोले नगरे हुने भयो। त्यो त ठुलो एचिभमेन्ट भयो नि बिआरआईको नेपालको लागि।
हो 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 हो। यो कुरामा चाहिँ अलिकति जसरी यो तपाईँले भन्नुभयो यो बिआरआईमा नेपालले अलिकति जसरी अगाडि बढ्नु पर्थ्यो अलिकति नलागे हो कि के हो यो?
अब हाम्रो ब्युरोक्रेसी त लेथार्जिक छ नि, भोलि भोलि भन्ने। पोलिटिकल चेन्ज पो भयो, सिस्टम पो चेन्ज भयो, गणतन्त्र पनि आइसक्यो, तर त्यो ब्युरोक्राट त उहिलेदेखि पश्चातकालदेखि अहिलेसम्म उही छ।
हो
भोलि भोलि भन्ने कल्चर छ उनीहरूको, काम नगर्ने, पैसा नखाइकन नगर्ने, कमिसन खोज्ने हो।
हो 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 हो
करप्ट पनि छ, लेथार्जिक पनि छ। अब त्यसलाई के गर्नु पर्यो भन्दाखेरि अनि अर्को माइक्रो म्यानेजमेन्ट पारिकोले गर्छ, डबल तलब दिएर उसका छोराछोरी पढाइदिएर काम लिन्छ हो। अनि उत्तरको फाइलै हराइदिन्छ। पहिले रामकरण चाइना गएको बेला नेपालको तातोपानीदेखि यो सबै सडक मर्मत गर्ने पैसा स्याङ्सन गरे चाइनाले दिया, एक वर्ष त फाइलै हराइदिएको, लुकाइदिएको।
यो
अहिले पनि त्यो सुगौली सन्धि र 50को सन्धि चाहिँ बेचेर खाएको छ यी फटाहरूले। त्यस्तालाई कारवाही गर्न नसकेको हुनाले विकास नभएको। देशभक्तै नभइकन देशको विकास हुँदैन। अनि विदेशीबाट, विदेशको एजेन्टबाट देशको विकास हुन्छ? हुँदैन। यसैले सेक्सन अफसरदेखि माथि प्रमोट गर्नको लागि देशभक्त छ कि छैन त्यो हेर्ने। एक करप्टेड छ भने पैसामा बिक्ने भएपछि हुँदैन नि। करप्सनलाई नो टलरेन्स, जिरो टलरेन्स। यसैले करप्सन फ्री र देशभक्तिपूर्ण ब्युरोक्रेसी र ढिला सुस्ती गरेर होइन, स्पिडमा काम गर्न सक्ने,
तत्काल चाहिँ
छिटो छरिटो त्यस्तो चाहिँ ब्युरोक्रेसी ड्राइभ गर्नुपर्छ। नेताहरू पनि देशभक्त हुनुपर्छ, विदेशको मुख ताक्ने हुनु भएन। ब्युरोक्रेसी पनि देशभक्तिपूर्ण र छिटो छरिटो काम गर्ने, भ्रष्टाचार मुक्त हुन सक्यो भने विकास सम्भव छ, बिआरआई लागू हुन्छ।
यो हामीले विगतमा जसरी नाकाबन्दी झेल्यौँ त्यसबाट पनि हामीले पाठ त सिकिरहेका रहेनछौँ नि, होइन?
अवश्य सिकायो। त्यसैले त्यो नेवारी खान्छ, चार डल्लो चाकु खाएर पनि चाकुको स्वाद थाहा पाएन भने के गर्ने? अब चारचोटि चाहिँ भोगिसकेर नाकाबन्दी नेपालले अब त्यसको विकल्प नाका नयाँ कहिले बन्न नहुने, नाकाबन्दी गर्न नसक्ने तर्फ खोलेर हिँड्नु परेन।
हो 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 हो।
अब त्यो तयारी चाहिँ त्यसैले गम्भीरतापूर्वक हामीले गर्नुपर्छ। मलाई लाग्छ यसपालि त्यो तयारी गर्ने, कार्यान्वयन गर्ने भयो।
तर यो नेताहरूले भाषण जसरी हामी यो ब्लकेडको जसरी यो मारमा थियौँ त्यतिखेर चाहिँ कुरा गर्ने, फेरि भोलिपल्टै बिर्सिने बानी छ क्या हाम्रो नेपाली त्यही कारण अलिकति समस्या भयो। तपाईँले भन्नुभयो जस्तो ब्युरोक्रेसी त त्यस्तै छ, फेरि करप्सन त्यस्तै छन्, त्यसै कारण पनि यो जसरी अब बिआरआईकै कुरा हुँदाखेरि त हामीलाई ब्लकेड त हुन कसैले गर्न सक्दैनन्। यो नेताहरूमा पनि इच्छा शक्ति नभए हो कि यो खास यो स्पष्ट नीति नभएर हो कि खास के हो यो?
नीति त अब सबै छिमेकीसँग र ठुला शक्तिसँग राम्रो सम्बन्ध राख्ने, सन्तुलन राख्ने भाषण राम्रै गर्छ, कार्यान्वयन गर्दैन र यहाँ ग्याप छ। त्यो अनुसारको कार्यान्वयन हुनु पर्यो नि। साँच्चीको चाहिँ विकास गर्ने नेता हुनु पर्यो, देशको हित फर्स्ट, अर्कालाई चाकरी गरेर कुर्सी जोगाउने भन्ने होइन। त्यो दास मानसिकता छ, अर्काको आशीर्वाद चाहिन्छ भनेर ऊ रिसाउँछ कि के को रिसाउँछ? कसैको विरुद्ध गतिविधि नगर्ने, चीन विरोधी पनि इन्डिया विरोधी पनि। यसैले हाम्रो सुरक्षामा तिनवटा कुरा चाहिन्छ। एउटा आफ्नो देशको सुरक्षा हेर्ने, दोस्रो छिमेकीहरूको विरुद्ध गतिविधि गर्न नदिने, उत्तरको विरोध पनि चीन दक्षिणको विरोध पनि, तेस्रो आतङ्कवादको मुहान नेपाल होइन सोर्स, तर ट्रान्जिट हो।
ट्रान्जिट।
अब त इन्डियाको हिन्दू अतिवादले गर्दाखेरि मुस्लिम फन्डामेन्टलिस्टहरू नेपाल भएर छिर्न सक्छ। यसैले तिन तहको सुरक्षा, एउटा आफ्नो राष्ट्रिय सुरक्षा, दोस्रो छिमेकीको विरुद्ध गतिविधि रोक्न सक्ने क्षमतावाला सुरक्षा, तेस्रो आतङ्कवादलाई रोक्न सक्ने क्षमता। त्यसको लागि बोर्डर पनि रेगुलेट गर्नुपर्छ।
हो हो। अझ बोर्डर त अझ उत्तरको भन्दा होइन दक्षिणतर्फ अझ पनि खुल्ला छन् धेरै।
हो, हामीले पर्खाल लाउने भने होइन, तर को आयो, किन आयो, किन क्रस गर्यो, कति दिन बस्ने, कुन चाहिँ काश्मीरी स्वतन्त्र काश्मीर पक्ष, कुन चाहिँ पाकिस्तान पक्ष, कुन चाहिँ भारत पक्ष, कसरी मुख हेरेर छुटिँदैन क्यारे।
के को लागि आए,
यसैले त्यसको आइडेन्टिटी हेर्नु पर्यो, त्यसको पर्पस सोध्नु पर्यो, अनि मात्र बोर्डर क्रस गर्न दिने। नभए चाहिँ हामी इन्डियालाई पनि सहयोग गर्न सक्दैनौँ आतङ्कवादको विरोधमा। यसैले अब बोर्डर रेगुलेट गर्नुपर्छ। किन पहिले प्रधानमन्त्री नेपाल आउँदाखेरि 5 घन्टा मात्र बस्यो भन्दा 5 घन्टाभन्दा बढी सुरक्षा दिन सक्ने क्षमतै रहेनछ। किन भन्दाखेरि ओपन बोर्डर छ, बसै रिजर्भ गरेर दलाई लामाका मान्छे आउने। अहिले 9 घन्टा सायद अलिकति इम्प्रुभ भयो कि हामीले त केही दिन बस्न सक्ने गरिकन बनाउन राख्न पाए हुन्थ्यो नि। त्यसको लागि दक्षिणको बोर्डर खुला राख्नु भएन।
हो हो हो।
नेपालको आन्तरिक सुरक्षा बढाउनु पर्यो, सुरक्षाकर्मी देशभक्त बनाउनु पर्यो।
भनेपछि अहिले जसरी यो 9 घन्टाको जसरी यो कुरा चलिरहँदाखेरि यो चिनियाँ राष्ट्रपति भनेपछि सुरक्षाका कारण पनि हो यो।
नम्बर 1 सुरक्षा, नम्बर 2 बाउको मुख हेर्ने, दाजुको मुख हेर्न आउने होइन, भाइको मुख। पर्पस चाहिँ दूरगामी महत्त्वको यो योजना प्रस्ताव गरिकन लागू गर्ने, त्यस्तो सम्झौता गर्ने, त्यो गृह कार्य गर्नु पर्यो नि दुवै देशले मिलेर। यसपालि अलि छाड्या छ।
यो नेपालको एक चीन नीति छ होइन यो?
हुनैपर्छ एक चीन नीति। अब चाइनालाई विखण्डन गर्यो भने चाहिँ भोलि नेपाल पनि विखण्डन गर्ने होला नि। त्यसैले एक चीन नीतिमा हामी मन वचन कर्मले अड्नुपर्छ। फेरि नेपालले त खम्पाहरूको विद्रोह चिन तिब्बतकोमा नेपालबाट चाहिँ नि हान्न र फर्क गर्दाखेरि नेपालको सरकारले आर्मी लगाएर उनीहरूलाई डिसआर्म गर्यो र चाहिँ नि भाग्न खोज्दाखेरि त्यो वाङली भन्नेलाई गोली ठोकेरै मारिदियो। चिन विरोधी मान्छेलाई नेपाल भूमिमा शिकार गरिदिएर कत्रो ठुलो गुण लगाएको, अहिले पो दलाली गर्छन् बाहिरको, त्यसै त्यस्तो फरक आएको छ।
हो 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 हो। अहिले पनि बेला बेला यो हो हो यो बेला बेलामा कहिलेकाहीँ यो अहिले जसरी यो फ्री टिबेटको कुरा पनि नेपालबाटै कहिलेकाहीँ त्यो विरोधका कुराहरू पनि आउँछन् नि होइन?
त्यसैले मन वचन कर्मले एक चीन नीतिमै अड्नुपर्छ। अब
यसमा चाहिँ कतिको यो नेपाल संयमित छन्, कतिको यो सुरक्षाका विषयमा कस्तो?
नेपालको नीति भाषण गर्ने नीति चाहिँ त एक चीन नीति नै हो, तर लागू गर्दा कमजोरीहरू देखाएको छ।
हो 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 हो
पहिले जस्तो दृढ छैन, बिचबिचमा कमजोरीहरू देखाएको छ। किन भन्दाखेरि त्यो फ्री टिबेटवालाहरूले यहाँका गृहमन्त्रीहरूलाई, यहाँका ठुला उसलाई चुनावको बेला चन्दा पनि दिँदो रहेछ
कहिलेकाहीँ आत्मदाह गरिदिने। ए हो हो हो।
यहाँका नेताहरूलाई। त्यसैले तिनीहरूलाई चाहिँ प्रश्रय दिने। वा अर्को कुरा चाहिँ ठुला शक्तिले उनीहरूलाई ब्याक गरेको छ, उनीहरूलाई प्लिज गर्ने। अब अमेरिकासँग सोकल जेन्टलम्यान एग्रिमेन्ट छ, त्यो भनेको के हो भन्दा उत्तरबाट मान्छे आयो भने नेपालमा ल्याएर युएनएचसिआरलाई बुझाइदिने, म दलाई लामा कहाँ जानलाई बाटो दिने भन्छ। त्यस्तो पनि जेन्टलम्यान एग्रिमेन्ट हो र त्यो एन्टी चाइना एग्रिमेन्ट भयो। त्यस्तो त्यस्तो गलत सम्झौताहरू रद्द गर्नुपर्छ। र भुटानिजलाई चाहिँ लखनऊलाई लगेर चाहिँ अमेरिका र क्यानाडा र उसमा चाहिँ बसाल्ने, त्यो रिफ्युजी टिबेटनलाई किन चाहिँ यहाँ राख्नु पर्यो?
पुर्याउनु हो हो।
तिब्बत फर्क फर्क मन लाग्यो, त्यहाँ चाहिँ मैले फेला पनि पारेको छु, फ्लुएन्ट अङ्ग्रेजी बोल्ने होटलमा को भन्दा पहिले नेपालमै बस्या हो, अहिले फर्केर आफ्नो देश आएँ भन्छ।
हो
उनीहरूलाई फर्कन चाहनलाई एउटा अप्सन तिब्बत चाइना फर्कने, दोस्रो अप्सन ऐन कानुन मानेर नेपाल बस्छु, चिन विरोधी गतिविधि गर्दिनँ, नेपाललाई अप्ठ्यारो हुने भन्यो भने नेपालमा पनि केहीलाई राख्ने। तेस्रो कुरा के छ भन्दाखेरि उनीहरूले मन परेको तेस्रो देश जाने, लगोस् अमेरिकाले।
हो हो हो
त्यो रिफ्युजी क्याम्प भने कस्तो छ भन्दाखेरि यो सबभन्दा वर्ल्डेस्ट टिबेटन रेफ्युजी क्याम्प, त्यो चिनको हितमा पनि छैन, नेपालको हितमा पनि छैन, त्यो चाहिँ पश्चिमी देशलाई खुसी पार्नलाई पालिराखे, त्यस्तो पनि हुन्छ, बन्द गर्नुपर्छ।
हो हो।
त्यस्तो अब फेरि उनीहरू पनि ब्याकवर्ड हो, एकान्त ठाउँमा क्याम्प बनाएर राखिदिएको छ, छोराछोरीलाई राम्रो पढाउनु पनि पाएको छैन, उनीहरूले आफ्नो विकास पनि गर्न पाएको छैन भने भुटानीलाई अर्को ठाउँमा बसाल्यो भने यिनीहरूलाई पनि अमेरिकै लगेर पाल न, किन नेपाललाई दुःख दिएर राख्ने?
आधारभूत आवश्यकताबाट।
चिन विरोधी गतिविधि गर्नको लागि उनीहरूलाई पालेर राख्नुपर्ने किन? यसैले it is high time to dismantle Tibetan refugee camps in Nepal. त्यस्तो त्यस्तो बोल्ड स्टेप लियो भने अनि एक चिन नीतिको सफल कार्यान्वयन हुन्छ नि।
यो खास नेपालबाट चिनले चाहिँ के अपेक्षा गर्छ?
चिनले त चिन विरोधी गतिविधि नहोस्, दक्षिण एसिया पस्ने बाटो नेपालले दियोस्।
यो एक चीन नीतिमै समेटिएका कुराहरू हुन्।
दोस्रो कुरा त नयाँ हो, सी जिनपिङ आएपछि मात्र भएको हो, वर्ल्डको चाहिँ नि त्यो बिआरआई आएपछिको त्यो नयाँ कुरा आयो।
हो, सी जिनपिङ। हो हो हो।
तर यो बिआरआई खोल्ने भने नयाँ होइन, त्यो इन्डियन र अमेरिकनले लेख्नु पर्यो भने हिमालय भनेको बेरियर भनेर लेख्छ, हो। नेपाली र चाइनिजले लेख्नु पर्यो भनेको हिमाल बेरियर होइन, नदी नाला पहाड पर्वतले जोडिएको हिमाल जत्तिकै उच्च त्यो के पासेज नाकाहरूबाट उहिलेदेखि बिजनेस भएको, व्यापारी भएको हो। जनजातिहरूको त आउने जाने त यो उत्तरसँगै हो नि, खालि मधेसलाई हेरेर यहाँका पण्डितहरूलाई हेरेर मात्र त भएन नि। रोटी र बेटीको सम्बन्ध पहिले पहिले
इन्डियामा हो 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 हो।
नुन र उनको सम्बन्ध, अब पेट्रोल र चाहिँ यो चाहिँ के छ भन्दाखेरि अब ट्रान्समिसन लाइन जोड्ने भनेको छ बिजुली। त्यो नेपालको ठुलो प्रोजेक्ट त ट्रान्समिसन लाइनले तिब्बतको रेल चलाउनलाई मात्र हामीले बिजुली दिन सक्यौँ भने पनि हाम्रो कर्णाली जस्तो ठुल्ठुलो प्रोजेक्टहरू चल्छ, बजार पनि हो त्यो।
यो जस्तै ट्रान्समिसनकै कुरा गर्दा चिनिया नेपाल चिनी ऊर्जा सहकार्यका लागि महत्त्वपूर्ण मानिएको केरुङ गल्छी 400 केबी।
हो, त्यो इम्पोर्टेन्ट छ। त्यो किन भन्दाखेरि बेल्ट एन्ड रोड भनेको रेल मात्र होइन, अहिले 5वटा एयरलाइन्स चाइनाबाट आउँछ यहाँ है, के नेपालबाट पनि अब आरटिसीलाई पनि जान पाउँछ भनेको छ। अब हिमालयन एयरलाइन्स भन्ने एउटा छ नयाँ, त्यसलाई पनि जान दिने भएको छ। तिब्बतको पनि लगानी भएको त्यो नेपालको भन्दाखेरि अब दुईतिरको एयर कनेक्टिभिटी बढाएको छ। अनि यो तल बिछ्याउने के
फाइबर फाइबर फाइबर
टेलिफोन फाइबर त्यसले जोडिएको छ, ट्रान्समिसन लाइनले जोडिन्छ। अनि चाहिँ रेल बाटो, अब कोरारी त पहिले विरोध गर्थ्यो इन्डियाले, अमेरिकाले, रसियाले समेत।
कोदारी हो हो
अनि महेन्द्रले के भनेर जवाब दियो भने कम्युनिजम ट्याक्सी चढेर आउँदैन भनेर खोलिहाल्यो। खोलेपछि यहाँबाट खुरु खुरु बिजनेस चल्न थालेपछि इन्डियाले के भन्यो, हामीलाई पनि चाइनामा सामान पठाउनलाई पारवाहन सुविधा देऊ नि त कोदारीबाट भन्यो, नेपालले दियो। अब यो चाहिँ केरुङको बाटो पनि रेलको त्यही अवस्था आउँछ, हामीलाई पनि बाटो दियो, हामी छिट्टो सेन्ट्रल एसिया र युरोप जानलाई चाहिँ सजिलो पर्छ भनेर इन्डियाले भोलि माग्छ।
हो, सजिलो पर्छ।
यसैले अब चलाक भएकोले इन्डियालाई फकाइरहेछ यो बाटो जोडौँ भनेर।
यो जसरी यो प्रसारण लाइनमा जसरी यो निर्माणमा छलफललाई चाहिँ अलि ढिला हुँदा चाहिँ फाइदा, जसरी तपाईँले कनेक्टिभिटीको कुरा गर्नुभयो, यो प्रसारण लाइन जोडिँदाखेरि रेलका कुराहरू जोडिने, यो अलिकति ढिलाइले अलिक कता कता फेरि यो पछि पर्ने हो कि भन्ने लाग्दैन?
ढिलाइ त गर्नै हुन्न, किन भन्दाखेरि समय पनि इम्पोर्टेन्ट छ आजकल, खेर जान दिनु भएन।
हो, जसरी अब चीन उच्च हो
अहिले अब इन्डियाले पनि डेभलप गर्ने, चाइनाले पनि डेभलप गर्ने, हामी ब्याकवर्ड भएर बस्ने।
हो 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 हो
जहाँ कङ्गाल त्यहाँ चन्डाल हुन्छ, मान्छे बिकाउमा पनि जान्छ।
हो
त्यसो नगरिकन यसलाई पनि सम्पन्न बनाउने,
हो हो हो
त्यसको लागि चाहिँ सिन्सियरली अभियानमा लाग्नुपर्छ।
हामीले पनि नेपालको पक्षबाट पनि हामीले उठाउनु पर्ने कुराहरू उठाउनु पर्यो तत्काल।
यस, डेफिनेटली त्यसको त्यो तयारी गर्ने भनेको त्यही हो नि, सार्थक बनाउने सम्बन्धलाई भने त्यही हो नि।
हो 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 हो
सम्बन्धलाई उचाइमा लग्ने भनेकै गतिलो काम गरेर अगाडि बढाउने भने हो नि।
हो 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 हो। यो अहिले जसरी यो तातोपानी नाका केही वर्ष बन्द रह्यो होइन, फेरि खुल्या छ, तर जसरी पहिलेको जस्तो त्यो चहल पहल हुनुपर्ने त्यो चाहिँ देखिएन त्यो अहिले।
म तातोपानी गएको छु, त्यो बाटोबाट तिब्बत पनि गएको छु, फर्किया पनि छु। अब यतातिर एउटा गुम्बा छ, त्यहाँबाट दूरबिनले सबै पारीको कुरा हेर्ने रहेछ, खिच्ने रहेछ। अनि भूकम्पको बेला यो आइएनजिओहरू गयो, कोही क्रिस्चियन धर्म प्रचार गर्ने, चिनको विरोधमा प्रचार गर्ने, कोही चाहिँ दलाई लामाको प्रचार गर्ने। त्यसैले उनीहरूलाई एलर्जी भएर सुरक्षाको कारणले रोक्या पनि हो। एउटा प्राकृतिक कारणले त्यो पहिरै गएर
विपद नै आइपर्यो।
विपद हो। दोस्रो विपद भएर पनि उनीहरूले पार गर्थ्यो नि।
हो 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 हो।
अब
चिनले चाहेको भए सक्थ्यो, तर
कि त्यसैले उनीहरूको लागि जुनसुकै देशको लागि पनि सुरक्षा फर्स्ट हुन्छ नि, सुरक्षाको कारणले ढिलो भएको एउटा।
हो
दोस्रो उनीहरूको प्राथमिकता अब तातोपानी भन्दा पनि रसुवाई हो, केरुङै हो।
केरुङ हो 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 हो
दोस्रो तर त्यसको मतलब तातोपानीलाई नो भन्दैन, किन भन्दाखेरि यो पाँच खालमा ठुलो आर्थिक बनाउँदैछ, त्यहाँसम्म सामान आउने ल्याउने, त्यहाँबाट फेरि चाइना लग्नेको लागि पनि यो बाटो राख्छ।
हो सेच
फेरि त्यो कोदारी भने त नेपालको एसियन हाइवेको पार्ट हो त्यो, इस्ट वेस्ट हाइवे र कोदारी रक्सोल त इस्ट वेस्ट हाइवेमा पर्छ।
कोदारी
त्यसलाई पहिले चिनले पनि सही गरिसक्यो इस्ट वेस्ट हाइवेमा, इन्डियाले पनि नेपालले पनि। त्यसैले त्यो चेन्ज गर्नु हुँदैन, त्यो रिभाइभ हुन्छ। हामीले वचन दिनु पर्यो कि हामी चिन विरोधी गतिविधि त्यो बोर्डर एरियामा गर्न दिन्नौँ भनेर।
नेपालले कमिटमेन्ट गर्नु पर्यो। अन्त्यमा भनिदिनुहोस्, अब चिनियाँ राष्ट्रपति नेपालको भ्रमणमा आउँदा नेपालले गर्नुपर्ने तयारीहरू बुँदागत थोरै भनिदिनुहोस्।
फर्स्ट त सुरक्षामा सबभन्दा चनाखो हुनु पर्यो, तयारी गर्नु पर्यो। दोस्रो कुरा दूरगामी महत्त्वको योजना प्रस्ताव गर्ने गृह कार्य गर्नु पर्यो। तेस्रो सी जिनपिङ भने त वर्ल्ड लिडर हो, ग्लोबल लिडर।
हो हो हो
अमेरिकासँग ऊ कम्पिटिसन गरेर 15 वर्षपछि अमेरिकालाई जित्ने, अहिले सेकेन्ड हो 15।
हो हो हो
चाहे इन्डिया भने त फिफ्थ पावर हो, उसँग कम्पिटिसन छैन, उसलाई त आफू सँगसँगै लग्न चाहन्छ सी जिनपिङले, उसको कम्पिटिसन त अमेरिकासँग हो नि।
हो हो।
यसैले अहिले
यो दूरगामी योजनाहरू प्रस्तुत गर्न सक्नुपर्छ नेपालले।
गृह कार्य गर्नुपर्छ, त्यसको लागि एकदम तयारी एक्सपर्टहरू राखे। फेरि सबभन्दा ल्याकिङ के छ भन्दाखेरि त्यो परराष्ट्र मन्त्रालयको त संयोजन गर्ने काम हो नि, तयारी त अर्थ मन्त्रालयले गर्नु पर्यो, कृषि मन्त्रालयले गर्नु पर्यो, कृषि क्षेत्रको विकास वाणिज्यले गर्नु पर्यो, उद्योग मन्त्रालयले गर्नु पर्यो।
वाणिज्यले गर्नु पर्यो, सम्बन्धित मन्त्रालयले गर्न सक्नु पर्यो। हो।
यो सबैको समन्वय गरेर हरेक मन्त्रालय जो विकासको लागि हामी प्रस्ताव गर्छौँ, 9वटा चीनसँगको बिआरआई प्रोजेक्ट्सहरूसँग सम्बन्धित मन्त्रालयहरूले प्रस्ताव गर्ने, कोअर्डिनेट गर्ने, कलेक्टिभली भन्ने, क्याबिनेट चाहिएकै त्यो समन्वय गर्नको लागि हो नि। अब त्यसरी जान सक्यौँ भने समृद्धिका लागि आर्थिक कुटनीति सञ्चालन गरिकन दुई देशलाई नजिक ल्याउने नयाँ युगमा, समृद्धिको युगमा हामी प्रवेश गर्न सक्छौँ। त्यसको तयारी गर्ने हो।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएको धन्यवाद छ।
हस् हस्। दर्शकवृन्द, आज हामीले चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण र आगामी दिनमा चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण तयारीका विषयमा आज हामीसँग परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग छलफल गऱ्यौँ। उहाँले भने जस्तै समृद्धिका लागि आर्थिक कूटनीतिको आवश्यक रहेको र अब चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा सुरक्षामा चनाखो हुनुपर्ने र दूरगामी योजना नेपालले प्रस्तुत गर्न सक्नुपर्ने सुझाव दिनुभएको छ। हवस् त, सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।